आजको यस भिडियोमा चैत 1 गतेबाट आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको यो बेनी हाइड्रो पावर प्रोजेक्टको बारेमा छलफल गर्नेछौँ। जस्तो कि यो कम्पनी कस्तो कम्पनी हो, यिनीहरूको आयोजनाको स्थिति कस्तो रहेको छ, यिनीहरूले आइपिओ निष्कासन गर्नुको कारण के हो, आइपिओबाट सङ्कलित रकम के कामका लागि उपयोग गर्नेछन्, हामीहरूले कति किताका लागि आवेदन दिन सक्नेछौँ, कुन कुन व्यक्तिहरूले आवेदन दिन सक्नेछौँ, यी सम्पूर्ण कुराहरूलाई समेटेर भिडियो डिटेलमा हुनेछ। सो यदि तपाईँहरू पनि यस कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ यो कम्पनी कस्तो कम्पनी हो भन्ने विषयमा। यो कम्पनी विक्रम सम्वत 2063 साल कार्तिक 24 गतेका दिन कम्पनी ऐन 2063 बमोजिम प्राइभेट लिमिटेडको रूपमा दर्ता भई पछि 2078 साल असार 31 गते प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा रूपान्तरण भएको थियो, जसले कम्पनी रजिस्ट्रारको कार्यालयबाट विक्रम सम्वत 2079 साल असोज 14 गते आफ्नो कारोबार सञ्चालन गर्ने स्वीकृति पाएको थियो। सोही बमोजिम यसले आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीलाई विद्युत ऐन 2049 अनुसार विक्रम सम्वत 2073 साल असोज 16 गते नेपाल सरकार ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागबाट सुरुमा 18 मेगावाट विद्युत उत्पादन गर्ने अनुमति थियो। पछि 2079 साल 11 महिना 4 गते उक्त पत्रलाई संशोधन गरेर विद्युत उत्पादन क्षमतालाई 19.8 मेगावाट कायम गरिएको छ, जुन पत्रको बहाल अवधि विक्रम सम्वत 2106 फागुन 16 गतेसम्म रहनेछ। योभन्दा बाहेक यिनीहरूको आयोजनाको कुरा गर्ने हो भने यिनीहरूले सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड गाउँपालिका वडा नम्बर 2 र 3 मा माथिल्लो सोलु खोला जलविद्युत आयोजना सञ्चालनमा ल्याएका छन्, जुन रन अफ रिभर टाइपको जलविद्युत आयोजना हो। यिनीहरूले सोलु खोलाको पानीलाई आफ्नो स्रोत बनाएका छन्, जसको कुल विद्युत उत्पादन क्षमता 19.80 मेगावाट रहेको छ, जसमा यिनीहरूको यो आयोजनाको कुल लागत 3 अर्ब 85 करोड 51 लाख 75 हजार 27 रुपियाँ रहेको छ, जसमा प्रति मेगावाट लागत 19 करोड 47 लाख 5 हजार 809 रुपियाँ मात्रै रहेको छ। यसरी हेर्दा यस कम्पनीको प्रति मेगावाट लागत अरू हाइड्रो पावर कम्पनीको तुलनामा कम देखिएको छ। त्यही भएर पनि यिनीहरूको साधारण लगानी फिर्ता हुने अवधि 5.78 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.15 वर्ष रहेको छ। योभन्दा बाहेक यस कम्पनीको अर्को पोजिटिभ कुरा भनेको यिनीहरूले विक्रम सम्वत 2080 साल असार 1 गतेदेखि आफ्नो व्यावसायिक उत्पादन समेत सुरु गरिसकेका छन्। यसैगरी यस कम्पनीको सञ्चालन तथा व्यवस्थापन टिमको कुरा गर्ने हो भने यिनीहरूको सञ्चालन तथा व्यवस्थापन टिम जलविद्युत उत्पादन क्षेत्रमा नै झन्डै 20 वर्षभन्दा बढी अनुभव भएका सञ्चालन तथा व्यवस्थापन टिम हुनुहुन्छ। यदि तपाईँहरूले यिनीहरूको सञ्चालन तथा व्यवस्थापन टिमको बारेमा बुझ्न चाहनुहुन्छ भने मैले भिडियोको स्क्रिनमा यिनीहरूको सञ्चालन तथा व्यवस्थापन टिम राखिदिनेछु। तपाईँहरूले भिडियोलाई पज गरेर यिनीहरूको बारेमा डिटेलमा पढ्न सक्नुहुनेछ। अब यसैगरी यिनीहरूको पुँजी संरचनाको कुरा गर्ने हो भने यिनीहरूको अधिकतम पुँजी 1 अर्ब 4 करोड रुपियाँ रहेको छ, जसमा अहिले यिनीहरूको जारी पुँजी पनि 1 अर्ब 4 करोड रुपियाँ नै रहेको छ। अब यो आइपिओ निष्कासन गरिसके पश्चात यिनीहरूको चुक्ता पुँजी पनि 1 अर्ब 4 करोड रुपियाँ नै कम्प्लिट हुनेछ, जुन कुराले यो company low cap hydro power company अन्तर्गत रहने कुरा स्पष्ट देखिएको छ। अब योभन्दा बाहेक यिनीहरूको वित्तीय विवरणको कुरा गर्ने हो भने आर्थिक वर्ष 2081-82 को रिपोर्ट अनुसार यो कम्पनी अहिले घाटामा देखिएको छ, जसमा यिनीहरूको सञ्चित नोक्सानी 7 करोड 26 लाख 55 हजार रुपियाँ रहेको छ, जसमा यस कम्पनीको नेटवर्थ पनि नेगेटिभ देखिएको छ। यिनीहरूको नेटवर्थ अहिलेलाई 91 रुपियाँ 27 पैसा रहेको छ। तर यस कम्पनीको इपिएस हेर्नुहुन्छ भने चाहिँ यस कम्पनीको इपिएस 18 रुपियाँ 70 पैसा रहेको छ, जुन एकदमै राम्रो कुरा हो। यस कम्पनीले विक्रम सम्वत 2080 साल श्रावण महिनामा आफ्नो कम्पनीको जेनेरेटरमा समस्या आएको र भाद्र महिनामा पहिरोको कारणले गर्दा 2 महिनासम्म उत्पादन बन्द भएकोले कम्पनीलाई 7 करोड बराबरको क्षति भएको कुरा उल्लेख गरेको छ, जसले गर्दा यस कम्पनीको वित्तीय विवरणमा असर परेको देखिन्छ। अब फाइनल्ली यस कम्पनीको आइपिओको विवरण बुझ्ने हो भने यिनीहरूले आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको यिनीहरूको कम्पनीको 20% सेयर सर्वसाधारण सेयर हुने व्यवस्था भए बमोजिम नै यिनीहरूले आइपिओ निष्कासन गर्न लागेका हुन्, जहाँबाट स्थानीय तथा सर्वसाधारण लगानीकर्ताहरूले लगानी गर्ने अवसर पाउनेछन् भने यिनीहरूको चुक्ता पुँजी पनि कम्प्लिट हुनेछ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँको 20%ले हुन आउने 20,80,000 किता सेयर निष्कासनका लागि अनुमति पाएको थियो, जसमध्ये यिनीहरूले आफ्नो जारी पुँजीको 10%ले हुन आउने 10,40,000 किता आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूका लागि अलग गरेका छन्। त्यसै गरी बाँकी रहेको सेयरको 10%ले हुन आउने 1,04,000 किता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूका लागि अलग गरिएको छ भने 5%ले हुन आउने 52,000 किता म्युचुअल फन्डका लागि छुट्याइएको छ। त्यसै गरी 2%ले हुन आउने 20,800 किता आफ्नो कम्पनीका कर्मचारीहरूलाई अलग गरिसकेपछि बाँकी रहेको 8,63,200 किताका लागि तपाईँ हामी सर्वसाधारणले पछि दोस्रो चरणमा आइपिओ भर्न पाउनेछौँ। अहिलेलाई यिनीहरूले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीहरूलाई अति प्रभावित क्षेत्र, प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र भनेर तीनवटा क्षेत्रमा विभाजन गरेका छन्, जसमा यिनीहरूले आयोजना प्रभावित क्षेत्रका लागि अलग गरेको सेयर 10,40,000 कितालाई पनि अति प्रभावित क्षेत्रका लागि 50%, प्रभावित क्षेत्रका लागि 30% र न्यून प्रभावित क्षेत्रका लागि 20% भनेर सेयर सङ्ख्यालाई पनि विभाजन गरेका छन्, जसमा यिनीहरूको अति प्रभावित क्षेत्र भनेर सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2, 3 र 4 का स्थानीयवासीहरू पर्नुहुनेछ। तपाईहरूका लागि 50%ले हुन आउने 5,20,000 किता सेयर अलग गरिएको छ। तपाईहरूले यही 5,20,000 किता सेयरबाट सेयर पाउनुहुनेछ। त्यसै गरी प्रभावित क्षेत्र भनेर यही सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5, 6, 7 र 11 का स्थायीवासीहरू पर्नुहुनेछ। तपाईहरूले चाहिँ 30%ले हुन आउने 3,12,000 किता सेयरका लागि आवेदन दिनुपर्नेछ। त्योभन्दा बाहेक यिनीहरूले न्यून प्रभावित क्षेत्र भनेर यो सोलुखुम्बु जिल्लाभरिका मान्छेहरूलाई 20%ले हुन आउने 2,08,000 किता सेयर अलग गरेका छन्। यदि तपाईँहरू सोलुखुम्बु जिल्लाको जुनसुकै ठाउँमा पनि स्थायी रूपमा बसोबास गर्दै आउनुभएको छ भने तपाईँहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यसरी तपाईँहरूले यस कम्पनीको आइपिओमा स्थानीयवासीको रूपमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कितादेखि म्याक्सिमम 10,000 कितासम्म यही चैत महिनाको 1 गतेदेखि चैत महिनाको 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि यो बिचमा यो सम्पूर्ण आइपिओ बिक्री भएन भने यसको म्याद थप गरेर चैत महिनाको 30 गतेसम्म राखिनेछ। यसका अलावा यदि तपाईँहरू नेपाल सरकारको आधिकारिक निकायबाट श्रम स्वीकृति लगेर वैदेशिक रोजगारीमा जानुभएको छ भने पनि तपाईँहरूले फेस भ्यालु 100 रुपैयाँका दरले मिनिमम 10 कितादेखि म्याक्सिमम 10,000 कितासम्म यही चैत महिनाको 1 गतेदेखि चैत महिनाको 5 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यदि तपाईँहरू यस कम्पनीको आइपिओमा स्थानीयवासीको रूपमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले अनलाइनको थ्रु त पक्कै पनि आवेदन दिन सक्नुहुँदैन। तपाईँहरूले आवेदन दिने भनेको अफलाइनबाट हो, जसका लागि यिनीहरूले निश्चित ठाउँ तोकिदिएका छन्। तपाईँहरूले त्यो ठाउँमा गएर फर्म भरेर आफ्नो आइपिओ सबमिट गर्नुपर्ने हुन्छ, जसका लागि यिनीहरूले नेपाल धितोपत्र बोर्डबाट सिआसपा सदस्य प्राप्त सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनीहरूको शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ भनेर एनएमबी ब्याङ्क लिमिटेड सल्लेरी शाखा, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड सल्लेरी शाखा, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सोलुखुम्बु शाखा र प्राइम कमर्सियल ब्याङ्क नेचा सल्यान शाखालाई तोकिदिएका छन्। तपाईँहरूले माथि मेन्सन गरेको ठाउँमा गएर 2 रुपैयाँ दस्तुर तिरेर यिनीहरूको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब योभन्दा बाहेक यस कम्पनीको रेटिङको कुरा गर्नुहुन्छ भने रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपिआइआर BB प्लसको रेटिङ दिएको छ। पहिला यस कम्पनीको रेटिङ BB मात्रै रहेको थियो, तर अहिले त्यो रेटिङलाई अपग्रेड गरेर यस कम्पनीको रेटिङलाई BB+ बनाइएको छ। यसले पनि यस कम्पनीको फाइनान्सियल स्टेटमेन्ट सुध्रिएको कुरा जनाउँदछ। यो BB प्लसको रेटिङको अर्थ यस कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ।
जसमा यिनीहरूले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई अलरेडी अपोइन्टेड गरिसकेका छन्। तपाईहरूले यस्तै किसिमका सेयर मार्केट तथा आइपिओ सम्बन्धी अपडेट चाहनुहुन्छ भने तपाईहरूले मलाई फलो गरेर राख्न सक्नुहुनेछ। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।